प्राकृतिक स्रोत साधनको अवैध दोहन गर्नेहरू यो समाजमा सम्मानित भएर बाँचेका छन्, किनकि यस्ता काममा अकुत कमाउन सकिन्छ। अकुत कमाएपछि प्रशासन किन्न सकिन्छ, राजनीतिज्ञहरूलाई चन्दा दिन सकिन्छ र अन्त्यमा पैसाकै आडमा राजनीति गरेर झन्डा हल्लाउँदै देशकै मन्त्री समेत बन्न सकिन्छ। सामान्यबाट सर्वमान्य बन्ने सर्टकट बाटो यही हो। अधिकांश अनधिकृत धन्दा गर्नेहरूले लोकल गुन्डा पालेकै हुन्छन्। तपाईहरुलाई भनिरहन पर्दैन, यस्ता ब्याकग्राउन्ड भएका कति नेता बनिसके, कति बन्न रेडी भएर बसेका छन्। जसलाई जे बन्नु छ बनुन्, हामी भने यस्ता विषयमा रिपोर्टिङ गर्न, फलोअप गर्न र समाधान नभएसम्म टेलिभिजनमा देखाउन छोड्दैनौँ। हामीले धेरै जिल्लाहरूमा क्रसर व्यवसायीहरूले मचाएको ताण्डव देखाइसकेका छौँ। यस्तै अवस्था छ कपिलवस्तुको वाणगंगा नदीमा पनि। सरकारी मापदण्ड विपरीत नदीबाट बालुवा निकालिएको सबैले देख्छन्। स्थानीयहरू फोनमा आफ्नो गुनासो राख्छन्, क्यामेरामा बोल्न डराउँछन्। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तुको वाणगंगा नदीमा स्थानीय प्रशासनसँगको मिलेमतोमा दैनिक सयौं ट्र्याक्टर नदीजन्य वस्तुको अवैध उत्खनन भइरहेको छ। हामीलाई स्थानीय हाम्रा दर्शकले पटक पटक गुनासो गरेपछि रुपन्देही स्थित हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डे नै नदी किनारमा पुगे। हामीले धेरै स्थानीयहरूसँग यस विषयमा कुरा गर्न खोज्यौं, तर कसैले पनि ठेकेदारको डरको कारण हाम्रो क्यामेरामा बोल्न मानेनन्। वाणगंगा नदी अन्तर्गतको श्रीघाट सिँचाइको बाँधको 1 किलोमिटर तलदेखि वाणगंगा पुलको 500 मिटर माथिसम्म 88,600 घनमिटर नदीजन्य वस्तु उत्खननको लागि एनबी कन्स्ट्रक्सनले 93,85,000 लागतमा ठेक्का पाएको रहेछ। तर यस क्षेत्रमा मापदण्ड भन्दा ठूलो मात्रामा अवैध नदीजन्य वस्तु निकासी भइरहेका छन्। दैनिक सयौं ट्र्याक्टर मार्फत नदीजन्य वस्तु निर्यात भइरहेका छन्। अहिले ठेकेदार मार्फत दैनिक ट्र्याक्टरमा नदीजन्य वस्तु निकासी भइरहेका छन्। ठेकेदारले व्यवसायीहरूलाई प्रति ट्र्याक्टर भ्याट सहित 339 रुपियाँ रसिद दिएर 400 देखि 500 रुपियाँसम्म असुलिरहेका छन्। नदीजन्य वस्तुको अवैध दोहन भइरहँदा पनि स्थानीय प्रशासनले कुनै चासो दिएको छैन। यसबाट स्पष्ट हुन्छ कि ठेकेदार र स्थानीय प्रशासनको मिलेमतोमा नै यो सब चलिरहेको छ।